मिटर ब्याजीमा 1.5 लाख रुपियाँ मेरो श्रीमतीलाई दिएको साहु भनेको निशान मैनालीको मम्मी रहेछन्।
निशानेको नाममा त जग्गा रहेछ नि। निशानेलाई त अस्ट्रेलिया आएर थाहा भयो बाबै।
निशान मैनालीले दृष्टि बन्धन गरिदिनु दिदी भनेर त यसलाई मालपोत उहाँ वडा कार्यालय लगेर घरबाटोको सिफारिस गराएछ।
हजुर।
उतैबाट साइकलमा बसाएर मालपोत कार्यालय लगिया छ।
रोइलो चलाएर छन् झोले हो, तिमीहरूलाई नसक्ने भए, तर लड्छु म। लौ न सरकार, यो तथ्य बिनाको बोल्नेहरूलाई पनि यसो कारवाही गर्ने व्यवस्थापन गराइदियो।
बा नमस्ते।
नमस्ते।
हजुर यहाँ माइती घरमा आउनुभयो, किन आउनुभयो यहाँनिर?
यहाँ न्याय माग्न आएको।
हजुर।
हामीसँग धेरै ठुलो अन्याय अत्याचार भएछ, त्यही भएर यहाँ माइती घरमा आएको।
हजुर। खासमा हजुरलाई के भयो भनिदिनुहोस् न।
यो मिटर ब्याजीमा 1.5 लाख रुपियाँ मेरो श्रीमतीलाई दिएको साहु भनेको निशान मैनालीको मम्मी रहेछन्।
निशान मैनाली भन्नाले?
निशान मैनाली युट्युबर छ नि भाइरल,
हाम्रो यो रासपा,
रासपामा चारैतिर घुम्थ्यो नि, त्यो निशान मैनाली हो।
ए अँ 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 ए उहाँको आमाले तपाईँको श्रीमतीले 1.5 लाख पैसा दिएको।
हजुर। 1.5 लाख रुपियाँ दिएको, अनि 4 दिनपछि 10 लाखको त मसुक बनाएको।
ए अँ।
अनि फेरि चाहिँ 74मा मेरो श्रीमतीको नाउँमा जग्गा आयो 25 गते।
तपाईँले 1.5 लाख पैसा कहिले लिनुभयो उहाँको मम्मीसँग?
72मा।
2072 सालमा।
हजुर।
अनि 1.5 लाखको
10 लाखको त मसुक बनायो 4 दिनभित्रमा।
ए 4-5 दिनभित्रमा 1.5 लाख पैसा लिएको ठाउँमा 10 लाखको तमसुक बनायो।
हजुर।
अनि त्यसपछि के भयो भन्नु त?
त्यसपछि 74 सालमा मेरो श्रीमतीको नाममा जग्गा आयो मेरो जेठानबाट।
हजुर।
अनि त्यो चाहिँ जग्गा यो निशान मैनालीले दृष्टि बन्धन गरिदिनु दिदी भनेर त यसलाई मालपोत उहाँ वडा कार्यालय लगेर घरबाटोको सिफारिस गराएछ।
हजुर।
उतैबाट साइकलमा बसाएर मालपोत कार्यालय लगिया छ।
हजुर।
अनि मालपोत कार्यालयमा निशान मैनालीको मम्मी निर्मला पन्त मैनाली र लिखन दास पशुपति, यो दुवैजना कागज रेडी पारेर राखेछन्।
हजुर।
अनि मेरो श्रीमतीलाई हेर्ने बित्तिकै कति वर्षको दृष्टि बन्धन गर्नुहुन्छ दिदी भनेर पशुपतिले सोधिया।
हजुर।
अनि यहाँ उमा देवी महतोले भन्छन् म 3 वर्षको गर्ने हो भनेर। ल ल यहाँ सही छाप गर्नु। अब त्यो अनपढ मान्छे जहाँ भन्यो त्यहाँ सही छाप गरिदियो
उमा देवी भनेको हजुरको श्रीमती।
श्रीमती।
ए अनि त्यो बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो?
अनि म त बाहिर थिएँ सर।
ए बाहिर हुनुहुन्थ्यो है।
हजुर।
अनि तपाईँको अब तपाईँले भनेअनुसार कति पैसा लिनुभयो उहाँहरूले? उहाँको परिवारले कति लिनुभयो? निशान मैनाली हुनुहुन्छ नि, उहाँको परिवारले कति लिनुभयो तपाईँहरूसँग पैसा?
हजुर। पैसा त थुप्रै लिइसकेको छ।
कति लिनुभयो?
निशान मैनाली आफ्नो हातले 1 लाख रुपियाँ लगिया छ एकैचोटिमा।
हजुर।
यसको भाइ विशाल मैनाली दुईचोटिमा 50-50 हजार रुपियाँ लगिया छ, 1 लाख।
हजुर।
अनि फेरि यसको बाबा जुन छ राजन प्रसाद मैनाली, त्यो मान्छे सानो एउटा पसल खोलिया छन्, त्यो पनि पसल पनि थिएन अघि।
हजुर। हजुर।
अनि त्यो पसलमा मेरो श्रीमतीले भन्छ पटक पटक गरी 5 लाख रुपियाँ पुर्याइदिएछु।
ए हजुर।
अनि यो निर्मला पन्त मैनाली निशान मैनालीको मम्मी जुन छ त्यो मेरो घरबाट 50 लाखभन्दा बढी पैसा लिइसकेको छ सर।
ए भनेपछि त्यो पैसा पटक पटक गरेर 50, ए 60-65 लाख लियो।
60-65 लाख रुपियाँ लिइसकेको छ। हजुर।
अनि जग्गा?
जग्गा पनि अब उसले दृष्टि बन्धन गरिया हो भनेर मेरो श्रीमतीले पैसा दिँदै गए।
अनि
अनि पछि चाहिँ अब सबै पैसा दिइसकेपछि मेरो छोरीको बिहेको बेलामा यही जग्गा धितो राखेर पैसा झिकौ भनेर त त्यो जग्गै रहेछ छैन। त्यति बेला हाला भयो कि यो जग्गा अर्काको नाउँमा गएको रहेछ,
ए त्यो जग्गा पनि जग्गा कसको नाममा रहेछ?
मेरो श्रीमतीको नाउँमा थियो।
तपाईँको श्रीमती नामको जग्गा कसले खाइदियो?
त्यो निर्मला पन्त मैनाली आमा।
निशान मैनालीको आमाले खानुभयो।
हजुर, निशान मैनालीको
ए भनेपछि त अन्दाजी धेरै पैसा भयो त, त्यो 60-65 लाख त्यो भयो।
रुपैयाँ भयो, त्यो 70-80 लाखको जग्गा भयो।
अनि
भनौँ न त मेरो 1.5 करोडको सम्पत्ति खाइदियो।
1.5 करोडको सम्पत्ति उहाँले खाइदिनु भयो।
हजुर। मेरो सम्पत्ति त्यही थियो, अब केही छैन हामीसँग।
अब के पनि छैन, त्यही भएर तपाईँ यहाँ माइती घरमा आउनुभयो।
यहाँ आएको। हजुर।
अब तपाईँले निशान मैनालीलाई के भन्न चाहनुहुन्छ?
निशान मैनालीलाई मैले यो भन्न चाहन्छु कि यो नयाँ युवा मान्छे हो, यति यसको सामाजिक सञ्जालमा यति फेभरेट मान्छे भएर पनि यस्तो ठगी गर्दा उनीहरूलाई लाज भएन। म यो निशान मैनालीलाई भन्न चाहन्छु, एउटा अनपढ मान्छे निर्दोष मान्छेलाई लगेर यस्तो ठगी गर्न, यो जेनजी पुस्ताको नाममा यसले ठगेको एउटा बुढी आइमाईलाई योभन्दा लाज र घिनाउना काम के हुन्छ त? यो भन्न चाहन्छु म।
हजुरको श्रीमती कति वर्ष हुनुभयो?
त्यो 48, 47, 48 वर्षको होला।
भनेपछि तपाईँको श्रीमतीले ललाई फकाइ गरेर उहाँले यस्तो काम गर्नुभयो।
हजुर।
अब तपाईँको सरकारसँग के माग छ भनिदिनु त?
सरकारसँग यही माग छ कि यसको निष्पक्ष स्वच्छ अनुसन्धान होस्, यसको 5 वर्षको सम्पत्ति छानबिन गरो सरकार, अनि हामीलाई बोलाएर दोषी जुन छ त्यो मान्छेलाई कडीभन्दा कडी कारबाही गरेर पीडित जुन मान्छे छ हामीलाई न्याय दिएर घर पठाओस्, यो भन्न चाहन्छु।
तपाईँले जम्मा 1.5 लाख मात्र लिएको पैसा,
जम्मा 1.5 लाख मात्रै लिएको छैन,
त्यहाँभन्दा बढी एक पैसा लिनु भएको छैन। 1.5 लाख रुपियाँमा उहाँहरूले 1.5 करोडको सम्पत्ति खाइदिनु भयो।
खाइदिएछ।
ल हस् हस्, धन्यवाद, हस् हस्।
धन्यवाद, धन्यवाद।
आज मिडियाकै कुरा गरौँ साथीहरू। मैले मिडियालाई बार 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 घोच्नुको कारण त्यसै होइन साथीहरू, आज ममा नि आइपरेका। यिनीहरूले केही सोचेनन्, यिनीहरूले हाल्नु अगाडि क्ल्यारिफाई गर्न केही सोचेनन्। इज्जत उछालिदिउँ, हिलो उछालिदिउँ, भइहाल्छ नि, हामीलाई दुई चार भ्युज आइहाल्छ, हामी चलिहाल्छौँ, डलर आइहाल्छ भनेर सोचे। तिमीहरूको यस्तै व्यवहारले गरेर तिमीहरूलाई जहिले पनि गाली गर्छन् जनताहरूले। अलिकति यत्रो टचमा सबैजना थिए, अलिकति मसँग पनि त क्ल्यारिफाई गर्न सक्थ्यो होला, अलिकति मसँग पनि त प्रुफ माग्न सक्थ्यो होला, र तिनीहरूको प्रुफै त माग्न सक्थ्यो होला तिमीहरूले। के छ त आरोप लाग्ने तरिका के छ, कसो छ भनेर। त्यत्रो भिडियो हेरियो, त्यो भिडियोमा काहीँ नि प्रुफ मैले काहीँ पनि केही पनि भेटिनँ। जे बोलिदिँदा नि भयो, बोलेको भरमा हुन्छ त? भोलि मलाई आएर यो मेरो बच्चाको बाउ तिमी हो भनेर बोलेको भरमा हुन्छ त? भोलि मलाई आएर यसले मेरो 1 करोड पैसा लयो भनेर बोलेको भरमा हुन्छ त? भोलि यसले मेरो होइन के अरे सुहानी पहिला लयो भनेर बोलेको भरमा हुन्छ त? यसले मेरो मान्छेको हत्या गर्यो भनेर बोलेको भरमा हुन्छ त? संसार कसैले प्याच्च बोलिदियो भने हो, हाम्रो देशमा डेमोक्रेसी छ, बोल्न पाइन्छ, तर बोल्न पाइन्छ भन्दैमा हदैसम्मको खतमै पार्यो। ठिक छ, आलोचना गर, जे जति गर, तर मैले भनिहालेँ नि, म गल्ती भएको भए मलाई कानुनले कटघेरामा तानिसक्थ्यो। त्यही भएर यसमा मेरो कुनै पनि दोष, कुनै पनि इन्भल्भमेन्ट, कुनै पनि गल्ती केही पनि छैन। अहिले कसैले कति पैसा दे होइन, सबै कुरा बसिरह मान्छेलाई उठाएर ल्याएर कहाँ ल्याएर राख्दै, उचाल्दै, के गर्दै, आज सबैजनाले के हो भनेर प्रश्न गरिरहेछन्। प्रश्न त म गर्छु अब सरकारलाई, यसरी मेरो मानहानि भइरहँदाखेरि पुलिस प्रशासनबाट के पाइला चालिन्छ? निशानेको नाममा त जग्गा रहेछ नि, निशानेलाई त अस्ट्रेलिया आएर थाहा भयो बाबै। निशानेको नाममा त जग्गा, निशानेले त ठग्या रहेछ, लुट्या पनि रहेछ है। झोले हो, निशानेको बच्चा होला कसैको पेटमा, कोही न कोही भुँडी बोके आइमाई ल्याएर माइती घरमा राखिदिया हो त। यता त रातिको 1 बजो साथीहरू, भर्खरै काम आएको, रोइलो चलाएर छन्। झोले हो, तिमीहरूलाई नसक्ने भएँ, तर लड्छु म। लौ न सरकार, यो तथ्य बिनाको बोल्नेहरूलाई पनि यसो कारवाही गर्ने व्यवस्थापन गराइदियो। यो मिडियाहरूको पनि केही न केही गरौ, कहाँ कहाँबाट के के मान्छे लिएर आउँछन् थाहा छैन। हदैसम्मको कारवाही होस्। म यो केस यताबाट हाल्न मिल्छ कि उता त्यहाँ परिवारलाई त्यता पठाएर केस हाल्न लगाउँ, यो पनि मलाई भनिदिया हो। हदैसम्मको गर्यौ तिमीहरूले, एक एक कारवाही हुनेवाला छ। पछि यसरी लायो कि हात धोएरै लायो कि लाग्न नि, यो 24 वर्षको केटोको पछि यसरी लायो तिमीहरू, यसरी लायौ, तर म एक्लै काफी छु, एक्लै काफी छु। कानुनले यदि त्यो देशमा काम गर्छ भने म एक्लै काफी छु। जे बोलिदिँदा नि भयो, आएर जे भनिदिँदा नि भयो, त्यसको प्रमाण केही पनि खोज्नु छैन। मिडिया त्यस्तै, मैले भनिहालेँ नि, देश डुबाउनुमा मिडियाको नि एउटा ठुलो हात छ। 4-5वटा मिडिया त मेरो विरुद्ध लागेकै हो जमानादेखि, त्यही मिडियाहरूले आज ल्याएर रोइलो गराउँदैछन्। ठिक छ, ठिक छ, प्रमाण खोज्छौ भने अदालत जाओ, प्रमाण खोज्छौ भने सिडिओ कार्यालय जाओ। पैसा तिरेर ल्याएको टट्टुहरूको कुरा नसुने हुन्छ साथीहरू, एक एक हिसाब चाहिँ हुन्छ, हिसाब त राख्नुपर्छ। यसमा के स्पष्टीकरण दिनु साथीहरू, मेरो नाममा कुनै पनि जमिन छैन र मैले त्यस्तो 50-60 लाख कसैको पनि खाएको पनि छैन साथीहरू। यत्रो खाएको भए यो 7 8 9 10 वर्षदेखि म थानाभित्र हुन्थ्यो होला, पुलिसले लर कोचिसया हुन्थ्यो होला। अहिले म लाइमलाइटमा छु, मेरो बारेमा जोडाएर जे भनिदिँदा नि हुन्छ, जे भनिदिँदा नि हुन्छ, मान्छे भाइरल भइहाल्ने, पत्रकारहरूलाई नि त्यो भ्युज पाइहाल्ने। मेरो मानहानि भएको छ, म मुद्दा हाल्दैछु, यो बुढाबुढी बिच म मुद्दा हाल्दैछु। त्यहाँ परिवारबाट के कसो हुनसक्छ म गर्दैछु त्यो प्रोसेसहरू। बाँकी रह्यो जग्गाको कुरा, आजभन्दा 8-9 वर्ष अगाडि जग्गाको कुरा भनेको उनीहरू हाम्रै गाउँले नै पर्छन्, कहाँबाट कसले उठाएर लिएर आयो I don't know. स्वत किनेको जमिन हेर्नु, धान खानालाई प्लट किनेको जमिन, बाबा विदेशमा हुनुहुन्थ्यो, बाबाले कमाएर पठाएको पैसाले किनेको जमिन हो। बिचमा उनीहरूले यस्तै यस्तै केरकार गरेर हामीले मुद्दा हाल्या हो यिनीहरूलाई। हामीले मुद्दा स्वत जितेको। हामीले बाली नाली लाउँदाखेरि उनीहरू अलिकति मधेसी समाज मिलेर आएर धानहरू काटिदिने, कहिले लुटिदिने, कहिले के गर्ने गरेको झगडा गर्ने को कारणले हामीले मुद्दा हालेको थियो। मजाले बकाइदा डिस्ट्रिक्ट अदालतबाट हामीले मुद्दा जितेको। सिडिओ कार्यालयमा लए यिनीहरूले अनेक हामीलाई मिटर ब्याजी भनेर हाले, सिडिओ कार्यालयले क्लिन चिट्स हामीलाई दिएको। हेर्नु, र यो मसँगको कारोबार पनि होइन, मेरो परिवारसँगको कारोबार, त्यही पनि स्पष्ट कारोबार, बकैदा त्यतिखेरको चलन चल्तीको रेट दिएर त्यो जमिन किन्या हो। हामीले गर्या पनि हो, हामीले तिनीहरूलाई ठेक्का पनि लगाएको त्यो जमिन, मतलब यसो गर्न दिएको। हरेक सरकार आएपछि यिनीहरू यस्तै गर्छन्, खोइ के को आशमा गर्छन्, कसले उचालेर हिँड्छ यिनीहरूलाई। अहिले त मेरा यत्रा दुश्मन कमाएको छु मैले, एकजनाले उठाएर ल्याएर माइती घरमा राखिदियो, यसरी मेरो मानहानि गरिरहेछन्। तर मसँग यसको लेनादेना केही पनि छैन। र त्यो जमिनको कुरा गर्नुहुन्छ भने नि स्वत किनेको जमिन हो त्यो, र मैले किने होइन, मेरो परिवारको सदस्यबाट किनबेच भएको हो, मलाई नि थाहा छ। अदालतबाट मुद्दा जितेको होइन, स्वत के फेरि कतिसम्मको गर्छौ झोले हो, कतिसम्मको गर्छौ तिमीहरू, मेरो इज्जत गिराउनलाई कतिसम्म लाग्छौ, लागि पर भन्थे मान्छेहरू। केही अगाडि बढ्यो भने खुट्टा तान्ने मान्छे टन्नै आउँछन्, आइरहेछन्। मैले हरेकको यो रियाक्ट गर्दिनँ थिएँ, कसैले मलाई मुद्दा हाल्यो भन्छ, कसैले के भन्यो भन्छ, कसले कस्तो भन्यो भन्छ होइन। ठुला ठुला मिडियाले प्रमाण मागेका छन्, मैले प्रमाण जति सबै ठुला ठुला मिडियाहरूलाई दिइसकेँ जसले माग्नु भएको छ होइन। सरकारी कार्यालयबाट पनि आयो भने सबै प्रमाणहरू म पेस गरिदिन्छु। कि म आफै जाँदैछु नि, म त्यहाँ परिवारै पठाउँदैछु। यिनीहरूलाई त हदैसम्मको कारबाही हुनुपर्छ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल